सम्पूर्ण साथीहरू नमस्कार। आज पनि म यहाँहरू समक्ष फेरि अर्को भिडियोमा जोडिएको छु र यो नयाँ गाउँ यहाँहरूलाई देखाउँदैछु। सिद्धगङ्गा नगरपालिका वडा नम्बर 9 मा अवस्थित यो सिस्ने गाउँ। र यो भिडियोको सुरुवातमा सर्वप्रथम यो लगभग यो सिस्ने गाउँको बीच भागमा पर्ने हाम्रो जितबहादुर पुन बुवाको घरबाट म सिधै यहाँहरूलाई सम्पूर्ण यो सिस्ने गाउँको दृश्य लगायत बामरी दमार पनि यहाँहरूलाई मैले पुर्याउने छु। सिस्नेका विभिन्न टोलहरू पनि यहाँहरूलाई बताउने छु, भन्ने छु। त्यसकारण भिडियोमा अन्तिमसम्म जोडिनुहोला। देश परदेश तथा कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, तपाईँको यस गाउँमा के कस्ता स्मरणहरू रहेका छन्, कमेन्ट मार्फत यहाँहरूले जानकारी दिनुहोला। सर्वप्रथम यो हाम्रो जितबहादुर बुवादेखि अलिकति तलपट्टि रहेको यो घरहरू मैले देखाइरहेको छु। यहाँनिर पनि जितबहादुर चाहिँ पुन हुनुहुन्छ बुवा र योभन्दा अगाडि पारीको टोलहरू जति पनि मैले देखाइरहेको छु, हाम्रा सबैभन्दा धेरै चाहिँ यहाँनिर परियार समुदायका घरहरू यहाँनिर सबभन्दा बढी रहेको छ। यो पक्कै पनि हाम्रो सन्दीप भाइहरूको घर, सागर भाइहरूको घर यतातिर नै पर्ने गर्दछ। अगाडि यो हामी धेरै साल पहिले यो जनजागृति माविमा पढ्नको लागि जाँदाखेरि यही बाटो नै हामी यो मथुराको डाँडा निस्केर जाने गर्दथ्यौँ। हो, यहाँनिर हाम्रो एकजना मेरै आफ्नै सँगै सहकर्मी सहपाठी साथी हुनुहुन्थ्यो, पहिला हाम्रो सहकक्षी साथी हाम्रो बुद्धिमान परियारको घर पनि यतैतिर पर्ने गर्दछ। उहाँको बुवाको घर हो यहाँनिर यो टिन्लाको घर। उहाँको मूल घर यहाँ थियो भने उहाँका मलाई लाग्छ 6 भाइ छोरा हुनुहुन्थ्यो। त्यस कारणले यत्र त्यत्र छरिएर बस्नुभएको छ। योभन्दा माथि हाम्रो यहाँ राणाथरको घर यहाँनिर पर्छ। त्यति बेला राणाहरूको थियो भने यो जमिन, अहिले भने यसलाई चाहिँ कुमाल थरका व्यक्तिले यसलाई किनेर भोगचलन गर्दै आउनुभएको छ। यो भनेको अलिकति सिस्ने गाउँको उत्तरतर्फको यो गाउँ हो र यहाँबाट भालुदुला भन्ने यहाँभन्दा अलिकति माथि एउटा ठाउँ छ। त्यो ठाउँबाट त्यहाँ अलिकति भालु बस्ने ओडार जस्तो देखिन्थ्यो। त्यो ठाउँबाट सिधै हाम्रो मथुरा डाँडा जुन हाम्रो पर्यटकीय धार्मिक तथा सांस्कृतिक ऐतिहासिक ठाउँ, त्यहाँ विभिन्न ठाउँहरूमा जाने त्यहाँ चाहिँ एकदम जक्सन जस्तो पहिला चाहिँ त्यहाँ बर पिपल चौतारीहरू भएको त्यो ठाउँ छ, त्यो जान्ने बाटो हो। र म थोरै यसलाई फेरि फर्काएर पुनः त्यो अघिकै ठाउँमा हाम्रो चाहिँ बुद्धिमान सरको घरतिर म फर्काएर ल्याउँदैछु भने अब मिडिल तलतर्फको बिचतर्फको सिस्ने गाउँ पनि म क्रमशः देखाउनेछु। भिडियो अलिकति लामो हुनसक्छ, तपाईँको आफू जन्मेको गाउँ ठाउँ हो, त्यसकारण भरपुर तरिकाले मनोरञ्जन लिँदै यस ठाउँको अवलोकन गर्नको लागि यहाँहरूलाई म आग्रह गर्दछु। र यहाँनिर यति बेला यहाँनिर शिला सागरदेखि लिएर हाम्रो सन्दीप, वीरेन्द्र, धेरै भाइहरूको बहिनीहरूको घर यतातिर पर्छ। हाम्रो यस पाकुरी मावि को यो सेवा क्षेत्र पनि हो। यहाँनिरबाट विद्यार्थीहरू पनि करिब 1 घन्टाको पैदल यात्रा भएर हाम्रो गाउँसम्म पढ्न पनि आउँछन्। त्यो गाउँघरहरू यो सिस्ने गाउँ हो। यो सिस्ने गाउँमा सबैभन्दा राम्रो पक्ष भनेको यहाँ कुलो लाग्छ। यो खेतीपाती एकदम राम्रो हुने, धान मकै यति बेला जेठको महिनामा पनि यस्तो हरियाली मकै भइसकेको छ यहाँनिर। यो खोलाभरि पुरै आँप नै आँप छ। यो खोलामा यो जति पनि खोलाको एरियामा हरियो हरियो झुप्पो परेको ठुलो ठुलो बोटहरू देख्नुहुन्छ, यो सबै आँपको बोट हो। सिस्नेमा आँपको पनि उत्तिकै चाहिँ उत्पादन छ त्यहाँनिर। र फेरि पनि यसरी मैले हाम्रो जितबहादुर पुन बुवाको मैले घर फेरि एकपटक जुम गरेर देखाउन चाहेँ। अब भने म थोरै थोरै अलि दक्षिण पश्चिमतर्फ म लाग्दैछु यो मुख्य सेन्टरको। यो तल हाम्रो निर्मला बहिनी भतिजी भनौँ, अनि त्यसपछि हाम्रो आरसी पुनियाको विद्यार्थी अहिले 10मा पढ्ने उनको घर यहाँनिर हाम्रो नरबहादुर दाजुको घर है। र यतापट्टि हाम्रो घरती थरका हुनुहुन्छ, नयाँ मान्छे पनि भनेर धेरैले चिन्नुहुन्छ। त्यो ठाउँको एरिया पनि यहाँहरूलाई मैले यो भिडियोमा कैद गरिराखेको छु, जुम गरेर देखाएको छु। निकै मेहनती मानिस हुनुहुन्छ त्यहाँ बस्ने, यति ठुलो फाँटमा खेती गर्नुभएको छ। बिजुलीको सुविधा पनि छ यो ठाउँमा, खानेपानीको पनि त्यति गाह्रो चाहिँ छैन। लगभग यो बिचबाट चाहिँ एउटा सिस्ने खोला सानो बगेर गएको छ। यो समग्र एरिया मेन सिस्नेको चाहिँ बिचको गाउँ हो यो। र यो गाउँदेखि म थोरै अब भने अलिकति म दक्षिणतर्फ यो ड्रोन लैजान आँटेको छु। र अब भने क्रमशः अगाडिको भिडियो पनि यहाँहरूलाई म देखाउँदैछु। निरन्तर यहाँहरूले साथ दिनुहोला। यो पुन टोल यहाँनिरको सकिसकेपछि अब बिस्तारै म अगाडि बढेर हाम्रो पल्ली टोलतिर म बिस्तारै यहाँहरूको ध्यान केन्द्रित गराउन गइरहेको छु। यो विशाल फाँट, यो तलको बारी सबै उहाँहरू पल्लीहरूकै हो। यो हाम्रो यहाँनिर जो फर्स्ट यहाँ घर देख्नु भएको छ तपाईँले, यहाँनिर एउटा व्यावसायिक, राजनीतिक र जुझारु व्यक्तित्व हुनुहुन्छ हाम्रो कुबेर पल्लीज्यू। उहाँको घर यो हो भने अलिकति तल चाहिँ हाम्रो सूर्यबहादुर पल्लीज्यूको घर पनि हामी देख्न सक्छौँ। यो समग्र पल्ली टोल हो। र अलिकति जुम गरेर देखाउँदाखेरि हाम्रो कुबेर पल्लीज्यूको घर, यहाँनिर सानोतिनो एउटा चाहिँ पसल, त्यसै गरी सानोतिनो चाहिँ मिल पनि छ। कुखुराको पनि फर्म राख्नु भएको छ। यो तलपट्टि यो दायाँ हाततर्फको सूर्यबहादुर पल्लीको हो भने माथिपट्टिको चाहिँ हाम्रो उहाँकै दाजुभाइ माइलो साइलोको घर चाहिँ यहाँनिर छ। त्यसै गरी थोरै अगाडि बढौँ हामी बिस्तारै, हाम्रो उहाँको जेठो पल्लीको घर चाहिँ हाम्रो यता छ। यहाँहरूले देख्न सक्नुहुन्छ क्रमशः। यो पनि एउटा यो जो बाटो गइरहेको छ यो सामकोटतिर निस्किने र तलपट्टि चाहिँ हाम्रो पाँकुरी गाउँ जाने बाटो हो यो। यो महेन्द्र हाइवेदेखि सिधै चक्ला भन्ने ठाउँमा चाहिँ यो बाटो जोडिन जान्छ। हाम्रो गिरबहादुर पल्ली हाम्रो भिनाजुको घर पनि यो हो। र उहाँ अनि यहाँ तलपट्टि यो बायाँतर्फको कुनामा चाहिँ श्री सिस्ने बाल विकास केन्द्र भनेर यो हाम्रो यसै पाकुरी माविसँग सम्बन्धन प्राप्त यो हाम्रो समुदायमा आधारित चाहिँ विद्यालय शिशु बाल विकास केन्द्र त्यहाँनिर रहेको छ। हो, यहाँनिर चाहिँ बर्सातको समयमा निकै गाह्रो हुने त्यो ठाउँको लागि यति बेला पुल बनिसकेको छ। कृपया भिडियो अलि लामो भए पनि हेर्दै जानुहोला। यहाँ पुल निर्माण, मोटरेबल पुल, यहाँ पक्की पुल, कलभर्ट टाइपको पुल निर्माण भएको छ। फेरि पनि यो सिस्ने को चाहिँ एरिया। र थोरै म अब यो भुते भन्ने ठाउँतिर जाँदैछु। भुते भन्ने चाहिँ अलिकति सिस्नेभन्दा थोरै दक्षिणतिरको यो गाउँ हो। यहाँनिर हाम्रो सारू थरका हुनुहुन्छ। यहाँनिर हाम्रो यतातिर बस्ने सारू थर हुनुहुन्छ यहाँनिर। अनि यहाँभन्दा पारी फेरि पहिला रोका थरका बस्नुहुन्थ्यो, यो रोका टोल भन्न सकिन्थ्यो भने अहिले भने यहाँनिर अहिले खाम्चा टोल बन्न पुगेको छ। यहाँनिर खाम्चाले चाहिँ यता गाईघाटतिरबाट आएर यहाँ किनेर बस्नु भएको छ हाम्रो यो एरिया भने। अब थोरै म माथिपट्टि लाग्छु, त्यहाँ चाहिँ एउटा घरतीको घर हुनुहुन्छ हाम्रो थमन घरतीज्यूको। यस विद्यालयमा उहाँका छोराछोरीहरूले पढ्ने गर्छन्। थमन घरतीज्यूको यो चाहिँ घर म यतातिर पनि देखाउन गइरहेको छु। अहिले चाहिँ गाउँघर यतापट्टि यस्तो भएको छ। अलिकति भर्खर खेती गर्ने समय भएको कारणले बारीहरू जोतिएका अवस्था छन्, तर भने खेती हरियाली चाहिँ छैन अझै। भर्खरै मकैहरू चाहिँ टुसाइ नसकेको अवस्था छ यहाँनिर। र थोरै यहाँ पनि पानीको सुविधा चाहिँ लगभग अलिकति तलपट्टि कुवामा यहाँको बासिन्दाले कुवामा पानी पिउनुहुन्छ। बिजुली यहाँ पनि गएको छ, बिजुलीको समस्या यहाँ पनि छैन। र यो चाहिँ हाम्रो थमन घरतीज्यूको घर। अब भने म थोरै यहाँहरूलाई यो सिस्ने गाउँसँग नजिकै रहेको र समग्र सिस्नेमै पर्ने एउटा छुट्टै टोल, छुट्टिएको टोलतिर यहाँहरूलाई लैजान गइरहेको छु, जुन चाहिँ बामरी दमार भनेर हामी चिन्ने गर्छौँ। यो बामरी दमारको टोलमा यति बेला यहाँहरू समक्ष म हाम्रो यो थमन घरतीज्यूको घरदेखि अलिकति पारीतर्फ हेर्दाखेरि हाम्रो यता पारीतर्फ पनि हामी देख्न सक्छौँ, यो पनि सारू टोल नै हो। वैदेशिक यात्रामा विभिन्न ठाउँहरूमा जानुभएको छ, उहाँहरूले निकै कमेन्ट गर्नुहुन्छ मेरो घर गाउँ देखाउनु पर्यो भनेर। उहाँहरूको आग्रहलाई मध्यनजर गर्दै मैले यति बेला सम्पूर्ण दृश्यहरू कैद गर्ने जमर्को गरिरहेको छु। सबैजनाले अन्तिमसम्म हेरेर पक्कै पनि साथ दिनु नै हुनेछ भन्ने पनि आशा गर्दछु। र अलिकति टाढाबाट देखाउँदाखेरि यो समग्र यतापट्टि वारीको यो भुते टोल, त्यसै गरी पारीपट्टिको देखिने सिस्ने गाउँको पनि थोरै दृश्य म देखाइरहेको छु। कृपया हेरि नै राख्नुहोला अन्तिमसम्म। ल अब भने यहाँहरूलाई फेरि म अलि अगाडितर्फ बढाउन गइरहेको छु। यो अलि थोरै टाढाबाट हेर्दाखेरि हाम्रो सिस्ने गाउँ, यो भुते गाउँ, यो हाम्रो थम्मन घरतीज्यूको घर, यो खाम्चा टोल यो कस्तो देखिँदो रहेछ भनेर थोरै मैले टाढाबाट देखाउन आँटेको थिएँ र देखाएँ पनि। र क्रमशः म भने अब यो बामरी दमारतर्फ अगाडि बढिरहेको छु। यो अलिकति सिस्ने गाउँदेखि थोरै दक्षिण पश्चिमतर्फको यो गाउँ हो र यो गाउँ पनि त्यत्तिकै एउटा चाहिँ रमाइलै भनौँ। यहाँ चाहिँ थापा थरका सम्पूर्ण यो चाहिँ टोल नै थापा टोल हो यो भने यहाँनिर हाम्रो जितबहादुर बुवाको चेली यहाँ जानुभएको छ। गाउँ नजिकै आफ्नो माइती गाउँ पनि यहीँ बनाउनु भएको छ। र यो हो बामरी दमार। बामरी दमारमा धेरै घरहरू छैनन्, उहाँका लगभग 4 भाइ जति हुनुहुन्थ्यो क्या हो जस्तो मलाई लाग्छ। त्यही 4 भाइको 4वटा घर छ यहाँ र कोही चाहिँ अलिकति कतै पनि जानुभएको छ, अन्त यहाँ नबसेर आफ्नो कमाइ गर्ने सिलसिलामा अरू कुनै कारणले चाहिँ यहाँ सबैजना त बस्नुहुन्न, तैपनि यो बामरी दमारबाट पनि विद्यार्थीहरू आउने बस्ने हाम्रो यो पाकुरी माविमा पढ्ने गर्छन्। यो बामरी दमारको दृश्य यहाँहरूलाई कस्तो लाग्यो एकचोटि टाढाबाट पनि म देखाउँछु बामरी दमार। अब भने म फेरि सिस्ने गाउँतर्फ अगाडि बढ्न चाहन्छु। बामरी दमारबाट सिधै पूर्वतर्फ उत्तर पूर्वतर्फ हेर्दाखेरि हाम्रो यहाँनिर अघि मैले भनेको यो भुतेभन्दा अलिकति पारीको यो सारू टोल यहाँहरूले देख्न सक्नुहुन्छ। यहाँको चाहिँ वैदेशिक यात्रामा जानुभएका यहाँका बासिन्दाले मलाई धेरै पटक फोन गरेर मलाई यहाँको भिडियो बनाइदिनु पर्यो भनेर भन्नुभएको थियो। त्यस कारणले मैले यहाँको भिडियो चाहिँ बनाइदिएको छु। कृपया पक्कै पनि उहाँले हेर्नुभएको होला यो भिडियो, हाम्रो खेम सारू मगरले पक्कै पनि हेर्नु भएको होला, मलाई धेरै पटक भन्नुभएको थियो। र फेरि थोरै यो सिस्नेको एरिया मैले देखाएँ यहाँहरूलाई। अनि लगभग लगभग मैले सिस्नेका गाउँहरू कभर गरिसकेँ। यति नै हो सिस्नेको गाउँ, धेरै गाउँ छैन। यहाँबाट यो सिस्ने गाउँको पूर्वतर्फ जाने हो भने हामी सामकोट गाउँ जान सक्छौँ भने उत्तरतर्फ गयो भने हाम्रो सिल्लुङ खोलाको रिपा भन्ने गाउँ पुग्छौँ। यदि हामी उत्तरतर्फ गयो भने हामी अन्य सिल्लुङ खोलाकै हाम्रो यो लरेनी घैयेरी भन्ने गाउँ हामी देख्न सक्छौँ भने हामी यदि दक्षिणतर्फ गयो भने त्यही बामरी दमार र पाकुरी गाउँ, बामरी दमार लगभग देख्छौँ। देउराली गाउँ पनि दक्षिणतर्फै छ भने पश्चिमतर्फ चाहिँ हाम्रो पाकुरी गाउँ रहेको छ। फेरि एकपटक मैले यहाँ यति बेला यो टोल पनि देखाएँ यहाँहरूलाई, हाम्रो यो पल्ली टोल। र फेरि माथि हेर्दाखेरि पुन टोल र त्योभन्दा अझै माथितर्फ गयो भने हामी चाहिँ परियार टोल भेटाउन सक्छौँ। यति थियो हाम्रो सिस्ने गाउँ। कस्तो लाग्यो यहाँहरूलाई? कुन ठाउँबाट हेर्दै हुनुहुन्छ? यो गाउँको तपाईँको चाहिँ स्मृति के छ? कसरी सम्झन चाहनुहुन्छ यस गाउँलाई? र भिडियो कस्तो लाग्यो? तपाईँको घर कतै छुट्यो कि त्यो पनि मलाई भनिदिनु होला। र थप यदि देश विदेशबाट प्रदेशबाट हेर्ने यस गाउँको बासिन्दा नभएर अन्य ठाउँको बासिन्दा हुनुहुन्छ भने पनि मलाई कमेन्ट गर्नुहोला। म तपाईँको गाउँ पनि देखाउने कोसिस गर्नेछु। बिस्तारै सबै गाउँहरू समेट्दै जानेछु। अलिकति समस्या पर्छ मलाई, अलिकति समयको अहिले एकदमै मलाई चाहिँ समयले एकदमै टाइट गराएको छ। यति बेला मैले घरमा पनि मेरी आभारीलाई हेर्नुपर्ने हुन्छ, अलिअलि घरमा सहयोग गर्नुपर्ने हुन्छ, अलिअलि पढाउने कुराहरू पढ्नुपर्ने हुन्छ, आफूले अध्ययन गर्नुपर्ने हुन्छ। त्यही भएर समय नमिलेकोले केही गाउँका भिडियोहरू थोरै लेट हुँदैछन्, तैपनि म सबै गाउँ राख्ने छु क्रमशः। यो परियार टोलको अन्तिममा देखाउँदै यहाँहरू समक्षबाट म बिदा हुन चाहन्छु। अर्को भिडियोमा छिट्टै जोडिनेछौँ। यदि यहाँहरूले कमेन्ट गर्नुभयो भने यहाँहरूले मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोला प्लिज, र फेसबुकलाई पनि फलो गर्नुहोला भन्दै यो आग्रहका साथ अर्को भिडियोमा छिट्टै भेटिने बाचाका साथ बिदा हुन चाहन्छु। हस्त, नमस्कार।